नमस्कार। आज म यहाँ विशेष गरेर अहिले हुन लागिरहेको नेपालको निर्वाचनलाई स्थगित गरिदिनु हुनको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, राष्ट्रिय निर्वाचन आयोग, नेपाल सेना, नेपाल प्रहरी प्रधान कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग लगायतलाई ज्ञापन पत्र बुझाउनको लागि त्यो ज्ञापन पत्र सार्वजनिक गर्ने क्रममा छु। आदरणीय पत्रकारज्यूहरू, आज मेरो हातमा यो बोकिरहेको कागज एउटा कागज मात्रै नभएर मेरो मन यति भारी भएको छ कि देशमा यस्तो विचलित अवस्था छ, मुलुकमा कहिल्यै पनि निर्वाचनै नभएर देश यो अवस्थामा गए जस्तो सयौँ हजारौँ जेन्जीहरूको रगत बगाएर सयौँ जेन्जीहरूको लासमाथि खडा भएको हाम्रो एउटा नयाँ सरकारले ती जेन्जीहरूका मागलाई यथावत राखेर केही पनि सम्बोधन नगरिकन रातारात पहिलो यो शपथ ग्रहणको कार्यक्रममै निर्वाचन घोषणा जुन गरियो, सरकारले निर्वाचन घोषणा गर्दा पनि विधिवत रूपमा कानुनी तह चाहिँ निर्वाचन आयोगसँग अरू सम्बन्ध निकायहरूसँग सबैसँग छलफल प्रक्रिया अपनाएर मात्रै निर्वाचन घोषणा गर्नुपर्नेमा रातारात यो निर्वाचन घोषणा गरेर कसैको आवाज सुनिएको छैन। देशभर विभिन्न विद्रोही समूहहरू पनि छन्। ज्योतिष शास्त्रले एउटा कुरा भनिरहेको छ, यसको बिचमा होम्ने होम्ने हामी जसरी पनि सुरक्षित छौँ भन्ने तरिकाले सरकारले निर्वाचनमा आम जनमानसलाई होम्दैछ। यो बेलामा निर्वाचनको निकट आउँदाखेरि जनताहरूले के खाने के लाउने, कसरी गाडी भाडा तिरेर कहाँ जाने, घर घरमा ग्यास छ कि छैन, चामल छ कि छैन, सरकार पूर्ण रूपमा व्यवस्था छ। यहाँ अहिले मेरो उपस्थित भएको साथी लगायत धेरैजनाले ग्यास नपाएर अहिले निर्वाचनले कुनै भयावह परिस्थिति ल्याउँछ र भोलि ग्यासको सर्टेज हुन्छ कि भनेर धेरै सिलिन्डर उनीहरूले ग्यास लुकाएका छन्। अनि ग्यासको सर्टेज छ, कसैले खान पाएको छैन, कसैले लाउन पाएको छैन। नाङ्गा शरीर र भोका पेटमा आएर तैँले भोट हाल भनेर जनतालाई बाध्य बनाइरहेको छ एक करोड सरकारले। यो विषयमा चाहिँ विविध कारणले गर्दाखेरि अहिले निर्वाचन गर्न औचित्यता छैन। अहिलेलाई तत्कालको लागि सर्वपक्षीय सहमति, राजाले आह्वान गरे बमोजिमको सर्वपक्षीय सहमति गर्दा कसैलाई घाटा लाग्दैन। विद्रोही समूह पनि देशको एउटा अंश हो, एउटा नागरिक हुन्, उनीहरूका आवाज पनि सुन्नुपर्छ। जायज भए सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ, नाजायज भए उनीहरूलाई तिमीलाई माग नाजायज छन् भनेर कुरा बुझाउन सक्नुपर्छ। ज्योतिष शास्त्र गलत हो भने यो देशबाट उनीहरूलाई पूर्ण रूपमा बन्द गरेर दण्ड सजायमा लान सक्नुपर्छ। तर हाम्रो वैदिक सनातन भूमिबाट 5000 वर्षको अनुसन्धानबाट चन्द्र सूर्य गतिका सबै नवग्रहहरूका गति दूरी मापन गरेर केलाएर आएको ज्योतिष शास्त्रलाई अङ्गीकार नगरिकन, संरक्षण नगरिकन कसको आदेशमा चाहिँ यी सारा कुरालाई मिचेर निर्वाचन जबरजस्ती गर्न लागि छ। यो निर्वाचनले भोलि गलत परिणाम दिएमा आज जबरजस्ती निर्वाचनमा होम्न लगाउने प्रधानमन्त्री सुशीला कार्की आमाज्यू र निर्वाचन आयोग यो निर्वाचन हुनुभन्दा अगाडि गलत परिणाम आएमा, हत्या हिंसा तोडफोड भएमा, जनधनको क्षति भएमा, निर्वाचनभन्दा पछाडि आउने शक्तिहरूले वैदेशिक शक्ति हाबी भइरहेको देशलाई नै नराख्ने अवस्था भनेर विवाद उठिरहेको बेलामा त्यो निर्वाचनबाट आउने परिणामले पनि वैदेशिक शक्तिको हस्तक्षेप देशमा भएमा नयाँ हुन् या पुराना शक्ति हुन्, तिनीहरूबाट पुनः काली लाग्दा वैदेशिक हस्तक्षेपहरू भएमा आज निर्वाचनमा होम्ने सुशीला आमा र निर्वाचन आयोगले पूर्ण रूपमा जिम्मा लिनुहुन्छ कि लिनुहुन्न, दण्डनीय बन्नुहुन्छ कि बन्नुहुन्न? उहाँहरूको हातमा त सधैँ सत्ता रहन्न। हिजोका कति मै हुँ भन्ने सत्ताधारीहरू पनि गए भने आज तपाईँले हरेक तह तब्काका आवाजहरू सुनेर के गरौँ त भनेर सर्वसम्मतिको एउटा छलफल राख्न छोडेर जबरजस्ती निर्वाचनमा देशलाई नहोमिदिनुहोस्। यो हाम्रो विरोध होइन, सल्लाह सुझाव हो, यसको प्रतिक्रिया दिनुहोस्, एकपटक मनन गर्नुहोस्। भन्दा भन्दै भोलि नराम्रो परिणाम आयो भने तपाईँहरूले हिजोको भन्दा नराम्रो दुष्कृति भोग्नुपर्ने अवस्था आउन सक्छ भनेर उहाँहरूलाई अनुरोध गर्दै हामी ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। सिडिओ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सिडिओ साहबको 11 बजे ज्ञापन पत्र लिने समय थियो, उहाँ निर्वाचनको तालिममा जानुभएछ र हामीलाई 3 बजेको समय सारिदिनु भएको छ। त्यो कारणले चाहिँ हामी यहाँ पहिले प्रेस मिटबाट सार्वजनिक गरेर जान लागिरहेको हो। म मेरो प्रेस विज्ञप्ति छोटकरीमा यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, विषय राष्ट्रिय सङ्कट समाधान र सर्वपक्षीय सहमतिका लागि तत्कालका लागि निर्वाचन स्थगित गर्न गरिएको विशेष अनुरोध। प्रस्तावना: नेपालको संविधान धारा 17 ले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं मौलिक हकलाई आत्मसात गर्दै जनताको आयोग महाअभियान नेपाल यो ज्ञापन पत्र जाहेर गर्दछ कि राष्ट्र, राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकताको सवालमा कुनै निजी स्वार्थ बोकेर प्राइभेट लिमिटेड कम्पनीका रूपमा उदाएका व्यापारिक दलहरूका सदस्यताहरूको अन्धधुन्द बहुमत भन्दा एउटा आवाज मात्रै पनि विशेष हुन्छ भन्ने कुरा नेपालको विषयमा 150 दलहरूका नेताहरूको चुरीपुरी भन्दा एकजना राजाको अभिव्यक्तिले खगोलमा एक्लो बृहस्पतिले पारेको प्रभावभन्दा कम त्यसको प्रभाव देखिएको छैन।
देशको वर्तमान तरल परिस्थिति, बढ्दो वैदेशिक हस्तक्षेप, असन्तुष्टि, घाइते जेनजीहरू, मृतक जेनजी परिवारहरू तथा अन्य दलगत खिच्चातानी, निर्वाचन विरोध भूमिगत समूहहरू र धर्मगत जातिगत संस्था आन्तरिक द्वन्द्वका बीच र ज्योतिषीय मान्यता विपरीत हुन गइरहेको यो निर्वाचनले मुलुकलाई निकास दिनुको सट्टा थप दुर्घटनातर्फ धकेल्ने प्रबल सम्भावना देखिएकाले र विगत छोटो समयमा भएका दर्जनौं बहुदलीय चुनावहरू र त्यसपछि बन्ने दलगत सरकारकै कारण देश उत्पादन मा भन्दा उँधो गतिमा गुज्रिरहेको विद्यमान परिस्थितिलाई नजरअन्दाज गर्दा देश र जनतालाई निकास दिन राजाको आह्वान झैँ सर्वपक्षीय संवादको विकल्प नभएकोले तत्काललाई यो निर्वाचन स्थगित गरेर सर्वपक्षीय संवाद थालनी गर्न जोरदार माग गर्दछौँ। लडाइँमा होमिएर ज्यान गुमाउनु पर्ने चाहिँ अवस्था विद्यमानै छ। हिजोको मागहरू कुनै पनि सुनवाई भएको छैन। ती जेनजीहरूको माग चाहिँ नयाँ निर्वाचन गराइदिनुहोस् भन्ने पनि थिएन। उनीहरूका माग अहिले यथावत राख्दाखेरि भोलि उनीहरू आन्दोलनमा जान फेरि उत्तिकै सम्भावना छ। खमा छ दलगत स्वार्थ र सामाजिक ध्रुवीकरण। समाज विभिन्न जाति र ध्रुवकरण, जाति, भाषा, पोसाक, धर्मका नाममा ध्रुवीकरण गरिएको छ। विविध दलहरू एकअर्कामा खिच्चातानी गरेर अर्काको खुट्टा तानातान र हानाहानमा गएका छन्। कसैले पनि राष्ट्रलाई यसरी बनाउँछु भन्ने भन्दा पनि फलानु पार्टीको नेता यस्तो, तिलानु पार्टीको नेता यस्तो। आज देश चाहिँ रविलाई जिताउने, बालेनलाई जिताउने, ओलीलाई जिताउने भन्छ, तर देशलाई जिताउने कोही पनि नेपाली निस्किएन। अन्धधुन्ध सामाजिक सञ्जालको भरमा कुदिएर दौडिएर पटक पटक गरेका निर्वाचन, म जन्मिँदै यो मुलुकमा 15वटा निर्वाचन भइसके, तर देशले एक अंश पनि प्लस पोइन्ट थप्न सकेन, माइनसको माइनसमा गयो। त्यसैले निर्वाचनको खाँचो र जरुरत यो देशमा थिएन। यो कुरालाई चाहिँ आज सत्तामा जो हुनुहुन्छ ती सत्ताधारी पक्षले नै बुझ्नु पर्थ्यो के यो देश निर्वाचनै नभएर यो अवस्था पुगेको थियो। सुशीला आमाको सरकारलाई निर्वाचन गरिदिनुहोस् भनेर जेनजीहरू सडकमा सयौंजना मरेका थिए। यो कुरामा उहाँले विचार र मनन गर्नैपर्छ। यो विरोध होइन, यो उहाँका लागि सुझाव हो। राजनीति समावेशिता र राजतन्त्रको सान्दर्भिकता। राजा पनि यो देशको ऐतिहासिक वीरसत्व बोकेको एउटा अंश भएको कारणले उहाँले निर्वाचन अगाडि नै सर्वपक्षीय सम्मेलन गरेर सबै असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याएर गरेको निर्वाचनले देशलाई दिगो शान्ति र स्थायित्व, विकास र निकास दिन सक्ने भनेर हाम्रा राजाले भर्खरै मात्रै घोषणा गर्नुभएको कुरालाई उहाँहरूले व्यवस्था गर्न पाइँदैन। राजा यो देशको नागरिक होइन, उहाँको आवाज सुन्नु पर्दैन भने देश निकाला गरेर उहाँहरूले देखाउनुहोस्, होइन भने राजाले गरेको अभिव्यक्ति जुन छ सर्वपक्षीय सहमतिले कसलाई घाटा हुन्छ, अघि पनि मैले भने प्रस्तावनामा नै, तर उहाँलाई व्यवस्था नगरियोस्। उहाँले गरेको आह्वानले सबै जुर्मुराएको छ। ढुङ्गा माटोले पनि अब नेपालको अस्तित्वलाई, सार्वभौमतालाई र स्वाधीनतालाई बचाउनको लागि देशमा एउटा दलगत प्रतिनिधि, राजनीतिक दलका सदस्यहरूको प्रतिनिधि, पार्टीको प्रतिनिधि राज्यको टाउको हुनुभन्दा 3 करोड जनताको प्रतिनिधि, साझा र वैदिक सनातनी सभ्यताको इतिहास बोकेको संरक्षक बन्न सक्ने पात्र राजालाई राज्यको टाउको राखेमा एमालेका ओली, काङ्ग्रेसका शेरबहादुर, गगन थापा, माओवादीका प्रचण्ड बाबुराम, अहिलेका रासोपाका रवि बालेन, राप्रपाका जो हुनुहुन्छ राजेन्द्र लिङ्गदेनहरू, उहाँहरू सबैको एउटा स्थायी अभिभावक बन्न सक्छ। स्थायी अभिभावक नभएको कारणले अहिले कुनैले पनि मै हुँ भन्नेहरूले जतिसुकै मिठा खसरा नारा ल्याए पनि देश चलाउन सकेका छैनन्। जति चलाउँछौँ भने पनि जलाएर मात्रै लगेका छन्। त्यसैले एउटा असली साझा अभिभावक चाहियो देशमा, त्यसमा सबैले शिरोधार्य गर्नुपर्छ। देशको इतिहासलाई गलत्याएर मै हुँ भनेर सबै राजा पल्टिन पाइँदैन। राजा पल्टिन्छन् भने हिजो राजाहरूले जोडेको देशमा आज जति सिमाना घुमेर गएको छ, भूमि गुम्दै गएको छ, त्यसलाई मात्रै फिर्ता गरेर देखाउन्। तर हिजो राजाहरूको बलिदानीमा, राणाहरूको बलिदानीमा आज इतिहास नराम्रो लेखिए तापनि उनीहरूले भूमि जोड्दा कति गरेका थिए? एउटा राणा प्रधानमन्त्रीले आफूले जितेका 4 जिल्ला देशको नाममा गाभिदिँदा आजका पार्टी नेताले एक मुठी माटो देशको नाममा जोडिदिन सकेका छन् र तिनको विरोध गर्दैछौँ हामी। त्यो इतिहास होइन, त्यसले हामीलाई जग टेकाएको होइन, तिनैले हामीलाई नेपाली नागरिकता दिएको होइन। राजा पृथ्वीनारायण शाहको सन्तान अहिले पनि जिउँदैछ र देशको यो विकराल स्थितिप्रति पीडादायी भावना पोखिरहेको छ। त्यसलाई व्यवस्था गरेर हामी देश कसको हातमा लान खोज्दैछौँ त? ऊ केही पनि होइन नि, उसको जवाफ हामीले किन दिन सकेका छैनौँ? तैँले भन्दा मैले बढी गरेँ देशमा भनेर किन राजनीतिक दलका कुनै नेताले देखाउन सकेको छैन? अनि यसो गर्दै 2007 सालका जेनजीहरू प्रयोग गरेर काङ्ग्रेस जन्माइयो, 2035 सालदेखि पछिका जेनजी प्रयोग गरेर कम्युनिस्ट र एमाले जन्माइयो, ती बुढा भए, ती बुढा भएपछि 52 साल पछिका जेनजी प्रयोग गरेर माओवादी जन्माइयो, ती बुढा भए, ती बुढा भएपछि अहिले रासोपा र केका नाममा फेरि नयाँ जेनजीहरू खडा गरेर नयाँ शक्ति आउँदैछ। 5 वर्ष हेरिदेऊ, 5 वर्ष हेरिदेऊ, नेपाली जनता मेरा हजुरबादेखि कुप्राबादेखि अहिलेसम्म 5 वर्ष हेर्न जन्मेका हामी, हेर्दै मर्दै गर्न जन्मेका हामी, नयाँ नेताका नयाँ रूप हेर्न जन्मेका हामी, यो कदापि हुन सक्दैन। हामीले हेरिसक्यौँ अहिलेसम्म पटक पटक वैदेशिक रणनीति अनुरूप हाम्रो देशलाई नयाँ नयाँ व्यवस्था र तन्त्रहरूको एउटा ल्याबोरेटरी स्टोर स्थल नबनाइयोस्।